न्यायको मन्दिर सर्वोच्च अदालत हो, अर्थात् न्यायाधीश नै हो। जुन रूपमा कानुनहरू त कानुनको दफा पल्टाएर मान्छेलाई न्याय दिने काम त त्यसले गर्छ, तर त्यो भित्र नै घुस चल्यो भने अब न्याय माग्न जनताले कहाँ जाने? ठ्याक्कै भनिदिनुहोस्, कहाँ जाने?
यसको उत्तर मलाई पनि थाहा छैन, कहाँ जाने अब, कहाँ जाने, कहाँ जाने के? जहाँ जानुपर्ने हो त्यहाँको अवस्था त्यो छ होइन, जहाँ नगई हुँदैन। जाँदाखेरि चाहिँ तैरिएर निस्किने हो कि डुबिने हो टुङ्गो छैन कि। तर मेरा आँखाले त्यहाँ कार्यविधिगत त्रुटि देखेँ।
कार्यविधिगत त्रुटि भने कस्तो?
मान्य न्यायाधीश हुनुहुन्न थियो भने उहाँको चाहिँ इजलासमा कसरी मुद्दा पर्यो भने? न्यायाधीश अनुपस्थित हुनुहुन्छ अनि उहाँको इजलासमा मुद्दा कसरी पर्छ? नियोजित रूपमा पारिया भन्नु पर्यो नि त कि।
नियोजित रूपमा पनि पार्न मिल्छ सर एउटा कानुन निकायमा।
त मिल्दैन भने हामीहरूले गरेको के हो भन्दाखेरि चाहिँ न्यायाधीशहरूले घुस खाए। हेर्नुहोस् है, अब यसरी न्यायाधीशलाई मुद्दा हेर्न दिनु हुँदैन भनेर के गरियो भन्दा गोला प्रथा ल्यायौँ हामीले। पल्साको मुद्दा टुङ्गोमा पुग्छ,
आशावादी हुनुहुन्छ?
आशावादी छु, पुग्छ, पुर्याउनु पर्छ।
होइन, धेरै दर्शकहरू त निराश भइसके सर, आजित भइसके, योचोटि फैसला आउँछ भनेर भन्छ, ठ्याक्क गएर 3 बजे 4 बजे थाहा हुन्छ कि न्यायाधीश छैन।
होइन, म आशावादी छु, म आशावादी हुन सक्छु नि।
अनि श्रीमानमाथि आरोप त लाग्यो नि त सर।
त एक दिन इजलासमा उपस्थित हुन नसक्दा उहाँले बिदा लिँदा चाहिँ उहाँमाथि चाहिँ त्यत्रो आरोप लाग्ने हो र भने यो कुरा हेर्नुहोस्। फेरि हामीहरूले के हो भने मिनिङफुल हिसाबले बोल्न पर्छ के। यहाँ चाहिँ पलका पक्षमा भनेर चाहिँ जे जे भए त्यो सबै कुराको विरोध गरेर हिँडेर हुन्छ त? सधैँ उहाँ अनुपस्थित हुनुभएको हो र?
हामीलाई अर्को खबर आएअनुसार तपाईँलाई पल शाहले हिरासतबाट विशेष सन्देश पठायो भन्ने, तपाईँको सामु सन्देश पुग्यो कि पुगेन?
मैले आफै पल शाहलाई भेटिसकेका मान्छे, मलाई अरू के सन्देश र उसलाई सहयोग गर्ने कुरामा म कटिबद्ध छु। हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि छु।
त्यसो भए पल शाहलाई तपाईँको फुल्ली समर्थन अथवा सहयोग रहन्छ।
सहयोग किन नरहनु? म आम न्यायको खोजी गरेका हरेक नेपाली नागरिकलाई सकेको चाहिँ न्यायिक सल्लाह, सुझाव र सहयोग गर्न म तत्पर नागरिक।
त्यसो भए यो आउने 21 गते तारिक छ भन्ने सुनिएको छ, अहिलेसम्म हल्ला मात्रै आएको छ। यो हल्लाको बिचमा चाहिँ हाम्रो यज्ञमणि सरले बहस गर्न गएको देख्न पाउँछौँ हामी, यही मिडियाले खिच्न पाउँछौँ।
त्यो प्रश्न मलाई नराख्नुहोस् कि त्यो पल शाह र उसको परिवारलाई सोध्ने प्रश्नलाई म माथि तेर्स्याएर मलाई अप्ठ्यारो नपार्नु।
होइन, तपाईँ रेडी हुनुहुन्छ कि ठ्याक्कै भनिदिनुहोस् ल, आज खुल्लम खुल्ला रूपमा भन्नुहोस्, आम दर्शकलाई खुल्लम खुल्ला रूपमा भनिदिनुहोस्, तपाईँको मनमा केही नराखेर। ल यज्ञमणि सर रेडी छ।
होइन ए बाप, मलाई पल शाहले मेरो मुद्दामा बहस पैरवी गरिदिनु पर्यो भन्दाखेरि म गरिदिउँला भनेर उसैको अगाडि बोलेर हिँडेको मान्छे म तयार नहुने कुरा भयो र।
नमस्कार आदरणीय दर्शकबिन, म साहिल केसी। यतिखेर हाम्रो साथमा चर्चित अधिवक्ता यज्ञमणि नेउपाने सर हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग पछिल्लो समय अदालतमा पनि घुस प्रकरण मौलाएको विषय प्रधान न्यायाधीशले नै बताउनु भएको छ र यी विषय र अन्य पल शाहको विषय पनि जोडेर हामी विशेष अन्तर्वार्ता गर्न गइरहेका छौँ। सबैभन्दा पहिला हाम्रो सरलाई चाहिँ स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
सर सन्चै हुनुहुन्छ?
ठिक छु।
जुन रूपमा सर पछिल्लो समय सामाजिक सञ्जालमा एउटा भिडियो, हाम्रो प्रधान न्यायाधीशको भिडियो, उहाँले चाहिँ केही अदालतका व्यथितिहरूलाई सार्वजनिक गरेको भिडियोहरू आइसकेपछि न्यायालयप्रति नै कहीँ कतै घुस त चल्ने रहेछ भन्ने किसिमको देखाएको छ। यो विषयमा के छ तपाईँको धारणा?
आजका दिनसम्म प्रधान न्यायाधीश हुनुहुन्छ चोलेन्द्र शमशेर जबरा। उहाँले संसदको गरिमामय संसदभित्र गएर हुनेवाला प्रधान न्यायाधीशहरू जाँड खाएर हरेक दिन लड्ने गरेको र ड्राइभर र पिएसओले बोकेर कोठा लाने गरेको, अदालतमा मुद्दा हेर्दा हेर्दै राखेर त्यो मुद्दा घरमा लगेर चाहिँ पक्षसँग मुद्दाका क्लाइन्टसँग रुपियाँ डिल गरेको छन्। यो विषयमा मैले ध्यान आकर्षण गराएको थिएँ भनेपछि अब मैले यो हाम्रो अदालतमा भ्रष्टाचार छैन, घुसखोरी छैन भने के अर्थ लाग्ला? देश बर्बादीमा पुगेको छ, न्यायालय ठिक छ भन्ने हिजो एउटा इतिहासको कालखण्ड थियो नि, त्यो अब समाप्त भएर अदालत पनि यो अवस्थामा रहेछ भन्ने कुरा चोलेन्द्र शमशेरको वक्तव्यले स्पष्ट गरे।
सर, जुन रूपमा न्यायप्रति अन्तिम चरण भनेको न्यायको मन्दिर सर्वोच्च अदालत हो, अर्थात् न्यायाधीश नै हो। जुन रूपमा कानुनहरू त कानुनको दफा पल्टाएर मान्छेलाई न्याय दिने काम त त्यसले गर्छ, तर त्योभित्र नै घुस चल्यो भने अब न्याय माग्न जनताले कहाँ जाने? ठ्याक्कै भनिदिनुहोस्, कहाँ जाने?
यसको उत्तर मलाई पनि थाहा छैन, कहाँ जाने अब, कहाँ जाने कहाँ जाने के? जहाँ जानुपर्ने हो त्यहाँको अवस्था त्यो छ होइन, जहाँ नगई हुँदैन। जाँदाखेरि चाहिँ तैरिएर निस्किने हो कि डुबिने हो टुङ्गो छैन के। त्यही भएर त यो देशको व्यथिति, यो देशको विकृति विसङ्गति गर्ने यी राजनीतिक पार्टीहरू हुन्। यी राजनीतिक पार्टीहरूले आफ्ना अनुकूलमा देशका हरेक इन्स्टिट्युसनलाई अगाडि बढाउँदै गर्दा न्यायालय समाप्त गरे।
यी राजनीतिक दलको कारण हो सर।
त्योभन्दा अरू के हो र? हिजो पञ्चायती शासनका बेलामा रहेको सम्मानित अदालत पनि आज यो अवस्थामा पुग्यो नि। हामी नै होइन वकिलहरू सर्वोच्च अदालतमा गएर जुलुस लगाएको, हिजो अस्ति नै मैले भनिसकेँ त। त्यसको परिणामस्वरूप किन जुलुस लगाएछौ थाहा पाउनुभयो? अहिले एकाएक खोल्दैछ नि त्यहाँ। त्यो मात्रै होइन, चोलेन्द्र शमशेर जबराले भनेको कुरा महत्त्वपूर्ण छ। बार वकिलहरूको सङ्गठन र सर्वोच्च अदालतका हुनेवाला प्रधान न्यायाधीश हरिकृष्ण श्रेष्ठ र चाहिँ अर्का हुनेवाला प्रधान न्यायाधीश प्रकाश राउतले नेपाल बारलाई उस्काउनु भयो। त्यहाँ मिटिङहरू भए, प्रधान न्यायाधीशका विरुद्धमा लाग्ने भए। कारण के हो भन्दा नेपाल बारका पूर्व अध्यक्षले चण्डेश्वर श्रेष्ठले कोटा माग्नुभयो अरे न्यायाधीशको, महासचिवले त्यस्तै माग राख्नुभयो अरे, सर्वोच्च अदालत सर्वोच्च बारका अध्यक्षले मुद्दामा इन्साफ गरिदिनु भन्नुभयो अरे। कहाँ पुगेछ हाम्रो देश? गरिब, दुखी, दरिद्र र जसले यो देशमा स्वच्छ रूपमा न्याय प्राप्त गर्छु भन्नेहरूको त ठाउँ रहेनछ भन्ने कुराको ज्वलन्त उदाहरण भएन। अब हामी हेरेर बस्ने होइन,
अब के गर्दाखेरि हुन्छ त सर? अब के गर्ने? आम जनताले के गर्ने?
एज ए होल होइन, एज ए होल न्यायालयको न्यायिक संरचना परिवर्तन गर्नुपर्छ नम्बर एक। र मूल कुरा के हो भने चोलेन्द्र शमशेर जबराले उठाएका व्यक्तिहरूमाथि अनुसन्धानको दायरामा ल्याउनुपर्छ, छानबिन समिति गठन हुनुपर्छ। प्रकाश राउत र हरिकृष्ण कार्की माथि लगाइएको जुन आरोप छ नि, त्यो आरोप हो कि होइन भनेर अनुसन्धान गर्ने कि नगर्ने? यदि स्वतन्त्र न्यायपालिका अक्षुण्ण राख्ने हो भने प्रधान न्यायाधीशले उठाएका दुईजना व्यक्तिहरूमाथि राज्यको सम्बन्धित निकाय अनुसन्धानका लागि आजै उठोस्, जागोस्। जाग्दैन भने लोकतन्त्रको खिल्ली हुन्छ, स्वतन्त्र न्यायपालिकाको विरुद्धमा हुन्छ र न्याय प्राप्ति भन्ने कुरा आम नागरिकको विश्वास समाप्त हुन्छ। यसले हाम्रो नेपालको अस्तित्व सङ्कटमा पर्छ।
जुन रूपमा सर तपाईँले भन्नुभयो नि, यदि ती व्यक्तिहरू नाम तोकेका प्रधान न्यायाधीशले नै अहिलेसम्मको त प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँले नै उठाएका ती व्यक्तिहरूको नाममाथि तिनी व्यक्तिमाथि छानबिन भयो भने कारबाही गर्न सक्छ? कसले गर्छ कारबाही? ती त पार्टीको संरक्षणमा छन् नि त, भोलि कारबाही कसले गर्छ त?
हो त्यसो भने स्वतन्त्र न्यायपालिका भन्ने छोडिदिउँ नि त। स्वतन्त्र न्यायपालिका नबनौँ, फैसलालय बनाऊ, न्यायालय नबनाऊ। अब यदि प्रश्न उठेका मान्य न्यायाधीशहरू माथि अनुसन्धान नगर्ने हो, छानबिन नगर्ने हो भने अब न्यायालय भनेर बस्न मिल्दैन, स्वतन्त्र न्याय सम्पादन हुन्छ भन्न मिल्दैन। मैले यो भनिरहेको छैन। उठाइएका प्रश्न उठाइएका दुईजना मान्य न्यायाधीशहरू दोषी हुनुहुन्छ भन्ने छुइनँ। दोषी हुनुहुन्छ कि निर्दोष हुनुहुन्छ प्रश्न उठ्यो नि, एउटा लेमेनले उठाएको हो र सर्वोच्च अदालतको प्रधान न्यायाधीशले उठाएको प्रश्न हो। सर्पको खुट्टा सापले देख्छ भन्छन्, के हो यो विषयमा अनुसन्धान हुनु नपर्ने? हिजो चोलेन्द्र शमशेर जबराका विरुद्धमा कैयौँ प्रश्नहरू उठे, महाभियोगका लागि सस्पेन्ड गरियो। आज हरिकृष्ण कार्की र प्रकाश राउतका सन्दर्भमा उठेका प्रश्नको सन्दर्भमा छानबिन समिति किन गठन नहुने, महाभियोगका लागि छलफल किन नहुने, महाभियोग समिति किन गठन नहुने, अनि उनमाथि लगाइएका आरोपहरू सही हुन् कि होइनन् भन्ने सन्दर्भमा निर्णयमा किन नपुग्ने? जुडिसियरीको न्यायाधीश चाहिँ ऊमाथि लागेका आरोपको चाहिँ सन्दर्भमा केही नगरिकन चाहिँ बस्न सक्ने हैसियत राख्छ भन्दा त राख्दैन। अन्तर्राष्ट्रिय रूपमा यो अभ्यास छैन।
अदालत, न्यायालय, जुडिसियरी यस्तो निकाय हो जसको सक्षमता भनेको पहिलो शर्त, जसका न्यायाधीशहरूको योग्यता भनेको पहिलो शर्त के हुन्छ योग्यतामा भने असल आचरण भन्ने हुन्छ। आचरणमाथि प्रश्न उठेको छ, न्याय सम्पादन कार्यमाथि प्रश्न उठेको छ, उहाँहरूको चाहिँ ले अपनाउनु पर्ने न्यायका मान्य सिद्धान्तमाथि प्रश्न उठेको छ। अनि यस्तो गम्भीर आरोप लाग्दाखेरि ती मान्य न्यायाधीशहरू फैसलै गरिरहने हो भने न्यायालयको परिभाषा समाप्त हुन्छ। त्यसैले जसको अधिकार क्षेत्र हो, संवैधानिक परिषद होला, न्याय परिषद होला, संसदीय समिति होला, छानबिन समिति गठन गर्न सक्ने नेपाल सरकारको कानुन छ, छानबिन गर्नु पर्यो। दोषी रहेनछन्, निर्दोष रहेछन् भने निर्दोषिताको पुष्ट्याइ गर्नु पर्यो, दोषी रहेछन् भने दण्डित गर्नु पर्यो। दण्डहीनतालाई प्रश्रय दिने हाम्रो कानुनी व्यवस्था, संवैधानिक व्यवस्था, न्यायिक व्यवस्था र हाम्रो परिपाटी होइन। यदि हामीले न्यायालयलाई स्वच्छ, सुन्दर र सफा राख्छौँ भने हामीले इमिडिएट यो काम गर्नुपर्छ। सम्बन्धित निकायले सुनोस् यो कुरा र यो विषयमा अगाडि बढोस्, म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु।
सर, जुन रूपमा तपाईँको कानुनमा उच्च तहमा बसेका व्यक्तिहरू एका आपसमा प्रत्यारोपमा उत्रिएका छन्, तर हिजो मात्रै पल शाहको पेशी थियो, पल शाहको पेशीमा न्यायाधीश उपस्थित भएन। त्यहाँ पनि के भयो भने अहिले यो केसलाई त्यतातिर पनि मुसिरहेछन्। यो न्यायपालिकाका न्यायाधीशहरू चाहिँ आफ्नो मनमानी तरिकाले यो गर्ने, एउटा सर्वसाधारणको मुद्दालाई हेर्न नगइदिने, पेशी तोकिएको पेशीमा इजलास गर्न फैसला गर्न नगइदिने, यो के भइरहेछ सर? यो ठ्याक्कै पलसँग यो जोड मिल्छ कि मिल्दैन यो पल केससँग जोड्न?
बहुत ठुलो कुरा छ। तपाईहरुले हेर्दाखेरि तनहुँ जिल्ला अदालतमा हिजो पल्साको मुद्दामा इन्साफ गर्ने न्यायाधीशको अनुपस्थिति देख्नुभयो, तर मेरा आँखाले त्यहाँ कार्यविधिगत त्रुटि देखेँ।
कार्यविधिगत त्रुटि भने कस्तो?
मान्य न्यायाधीश हुनुहुन्न थियो भने उहाँको चाहिँ इजलासमा कसरी मुद्दा पर्यो भने? न्यायाधीश अनुपस्थित हुनुहुन्छ अनि उहाँको इजलासमा मुद्दा कसरी पर्छ? नियोजित रूपमा पारिया भन्नु पर्यो नि त। कि
नियोजित रूपमा पनि पार्न मिल्छ सर एउटा कानुन निकायमा?
त मिल्दैन भने हामीहरूले गरेको के हो भन्दाखेरि चाहिँ न्यायाधीशहरूले घुस खाए। हेर्नुहोस् है, अब यसरी न्यायाधीशलाई मुद्दा हेर्न दिनु हुँदैन भनेर के गरियो भन्दा गोला प्रथा ल्यायौँ हामीले। त्यो गोला गर्दाखेरि जसकहाँ पर्छ त्यसले मुद्दा इन्साफ गर्ने भन्ने व्यवस्था गर्यौँ। गरे यही हो, घुस खाए, अनियमितता भयो, चाहिँ पावर लगाए अथवा आफ्ना इन्ट्रेस्टमा मुद्दा फैसला भयो भन्ने आधारमा हामीहरूले गोला प्रथा गऱ्यौँ। अनि तनहुँमा अहिले हुने न्यायाधीशहरू, मान्य न्यायाधीशहरू कतिजना? दुईजना। अनि एकजना अनुपस्थित हुँदाखेरि गोला कसले तानो कसले हालो, अनि उपस्थित नै नभएको इजलासै नबस्ने बेन्चमा मुद्दा किन राखिन्छ मलाई बताउनुहोस् त। यो त योजनाबद्ध मुद्दा सुनवाई नहुनका लागि गरिएको कार्यदेखि बाहेक के हुनसक्छ?
होइन सर, यो गर्नलाई पनि चलखेल अनि यो पैसाको चलखेलले गर्दा होइन, धेरैले त अहिले बार्गेनिङ भइरहेछ, बार्गेनिङ पावर नमिलेर यो अनुपस्थित हुनुभयो भन्ने।
यो त मलाई थाहा पनि छैन। अदालतमा भ्रष्टाचार घुसखोरी हुन्छ भन्ने सुन्या हो। सुन्या पनि त्यही सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भनेको सुनेको हो। त्यही सर्वोच्च अदालतका हुनेवाला प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदनबाट थाहा पाएको हो। हामीले थाहा पाएको भनेको यही जो जो न्यायाधीशहरू छन्, कोही रिटायर हुने न्यायाधीशहरूले मिडियामा बोलेर थाहा पाएको हो। हामी त स्वतन्त्र न्यायपालिका रहनुपर्छ, अक्षुण्ण हुनुपर्छ, यसभित्र घुसखोरी सोर्स फोर्स केही हुनु हुँदैन भन्ने मान्यता सिद्धान्तमा बाँचेको मान्छे हो। अदालतमा घुसखोरी हुन्छ भन्ने हामीले देखेको छैन र हुनु हुँदैन। मेरो बुझाइ र मैले जानेको यही हो।
सर, अब यो पलको केस जुन रूपमा हिजो न्यायाधीश उपस्थित हुनु भएन, अर्कोचोटि के आधारमा मात्रै सर्न सक्छ पेशी? अब त अन्तिम अन्तिमचोटि धेरैचोटि, अब त हेर्नु त कतिचोटि सर्यो सर, कतिचोटि सर्छ भने के छ सर कानुनी यसको आधार?
त्यो मैले यहाँ बोलिसकेको छ। इजलास भनेको निर्जीव हो, यसले सजीवत्व प्राप्त गर्ने यसका इलिमेन्ट्सहरू छन्। त्यहाँ इजलासमा मान्य न्यायाधीश रहनुपर्छ, इजलास मुनि इजलास सहायक रहनुपर्छ, पक्ष विपक्षका कानुन व्यवसायी हुनुपर्छ, पक्षलाई कठाघरामा राखिएको हुनुपर्छ र अनि बहस पैरवी हुँदाखेरि मुद्दाको टुङ्गोमा पुग्ने हो। यीमध्ये कुनै एक वा एकभन्दा बढी तत्त्वको अभावमा र एक वा एकभन्दा बढी तत्त्वले नचाहेमा त्यो मुद्दाको सुनवाई हुन सक्दैन।
त्यसो भए कहिले पनि नहुने
होइन, यी सबै चिज मिल्यो भने सुनवाई हुने, यी सबै चिजको फ्युजन भनेकै इजलास हो के
होइन सर, क्राइटेरिया त होला नि, यति समयसम्म चाहिँ ल यो पुर्याउनै पर्छ है भन्ने अदालतको छैन त्यो।
होइन। तनहुँको पल्साको मुद्दामा अङ्ग पुगेको छ, अब साप्ताहिक जहिले निस्किन्छ त्यस दिन फैसला गर्न सकिने मुद्दाको अवस्था हो। तर मान्य न्यायाधीश हुनु पर्यो, पक्षका कानुन व्यवसायीले हटाउनु भएन, विपक्षीका कानुन व्यवसायीले हटाउनु भएन, पालो आउनु पर्यो। अब यो अवस्था मिल्यो भने बहस गरौँ।
होइन सर, यही काम हो भनेपछि त 2 वर्षपछि पनि हुनसक्छ नि त, दैनिक सार्दै जाने क्या बेसी
बाका
भागा छन्।
छन्, यहाँ जवाबदेही त छैन। हामीले पढ्दा पो पढ्यौँ त, न्याय ढिलो गर्नु अन्याय दिनु हो भनेर, तर कार्यान्वयन पक्षमा को छ यहाँ? त्यसो भएकाले सम्बन्धित पक्षको ध्यान जानुपर्छ।
अबको सर, अबको प्रोसेस, फर्दर प्रोसेस, यदि यो पहल शाहको पेसी नचढ्यो भने, अर्थात् यसै गरी सर्दै गयो भने के उपाय अपनाउँदाखेरि छिटो हुने सम्भावना देख्नुहुन्छ? के छ अबको योभन्दा पछिको स्टेप के हुन सक्छ?
अब योभन्दा पछाडिको स्टेप भनेको चाहिँ फेरि पेसी चढ्छ, मुद्दामा सबै कुरा भएपछि अब मुद्दा सधैँ हेर्नुहोस्, एउटा मुद्दाको पनि एउटा सिद्धान्त के हुन्छ भने लम्बिने पनि एउटा सीमा हुन्छ, त्यो सीमाले हद पार गरि नै सक्यो। अब पल्साको मुद्दा टुङ्गोमा पुग्छ,
आशावादी हुनुहुन्छ?
आशावादी छु, पुग्छ, पुर्याउनु पर्छ।
होइन, धेरै दर्शकहरू त निराश भइसके सर, आजित भइसके, योचोटि फैसला आउँछ भनेर भन्छ, ठ्याक्क गएर 3 बजे 4 बजे थाहा हुन्छ कि न्यायाधीश छैन,
होइन, म आशावादी छु, म आशावादी हुन सक्छु नि। त्यसका कारक तत्त्वहरू धेरै छन्, कतिपय कुरा मिडियामा बोल्न मिल्ने नमिल्ने हुन्छन्। हेर्नुहोस्, एज अ कानुन व्यवसायी मैले मान्य न्यायाधीशज्यूहरूको चाहिँ इन्ट्रेस्टमा म क्वेसन गर्दिनँ र यो मुद्दामा कोही पनि न्यायाधीशहरूको स्वार्थ बाजिएको मलाई महसुसै हुँदैन। पक्षका कानुन व्यवसायीहरू उहाँहरूले पक्षकै हितका लागि बोल्नुहुन्छ होला, विपक्षका कानुन व्यवसायीहरूले उहाँले आफ्नो चाहिँ पदीय मर्यादा बमोजिम काम गर्नुहुन्छ होला। अनि अदालतमा चाहिँ त्यो मुद्दामा न्याय सम्पादन गर्दाखेरि योभन्दा अगाडि सम्मान सर्वोच्च अदालतबाट यस्तै प्रकृतिका मुद्दा के इन्साफ भएको थियो हेरिएला, हेर्दा ती नजिरहरूले चाहिँ यस्ता मुद्दामा दिएको एउटा मार्गदर्शन होला। हाइमन रेप्चरका इस्यु यहाँभन्दा अगाडि 50औँ सर्वोच्च अदालत पुगे, त्यसबाट के फैसला भएको छ ती कुरा हेरिएला। जो पीडित हुँ भन्ने टेक्निकल्ली चाहिँ म नाबालिका देखिएको थियो, 75 सालभन्दा अगाडि उहाँ साबालक हुनुहुन्थ्यो, यहाँ आएपछि नाबालक हो। नाबालक भनेर दुधे नाबालक होइन, अहिले उहाँ साबालक भइसक्नु भएको छ। त्यो पिरियडमा उहाँले अदालतमा गएर चाहिँ आफूमाथि पल्साले करणी नगरेको कुरा बोल्नु भएको छ
त्यो पनि साबालक अवस्थामा।
साबालक अवस्थामा। अब होइन तिमीलाई करणी भइसक्यो, तिमी कुमारी छैनौ भनेर इन्साफ कसले गर्ने? त्यो इन्साफ गरियो भने उनको कुमारीत्वमाथि प्रश्न अन्यत्र उठाइएको हुन्छ कि हुँदैन? कसैले आफू म भर्जिन छु भन्दैछ भने तिमी भर्जिन छैनौ, तिमीलाई पल्साले करणी गरिदियो, त्यसैले चाहिँ तिमी चाहिँ भर्जिन होइनौ भनियो भने उनको सतीत्वमाथिको प्रश्न हुने कि नहुने? यी सबै कुराको विश्लेषण विज्ञ इजलासले गर्छ। तपाईहरूले शङ्का गरे यस्तो शङ्का नगर्नुहोस्। सबै अदालतका न्यायाधीशहरू त्यो किसिमका छैनन्। हेर्नुहोस्, आज पनि अदालतमा न्यायाधीशहरू कानुन, नियम, विधि, पद्धति अनुसरण गरेर बस्नुभएको छ। मान्य न्यायाधीशहरू अहिले जो हुनुहुन्छ तनहुँ जिल्ला अदालतमा, उहाँहरूलाई मैले व्यक्तिगत रूपमा जान्दाखेरि पनि उहाँहरू चाहिँ बडा असल र स्वच्छ छविका व्यक्तिहरू हुनुहुन्छ। कोही न्यायाधीशहरू ठुलो पदमा भए पनि उहाँहरू चाहिँ कालो मानसिकताबाट हिँड्या हुन सक्छन्, तर सानै व्यक्ति भए पनि उसको स्वच्छ छवि हुन सक्छ। आज तनहुँ जिल्ला अदालतमा जो जो मान्य न्यायाधीशहरू हुनुहुन्छ उहाँमाथि आजसम्म कलङ्कको टीका लागेको छैन। त्यसैले कसैले पनि यो दम्ब नगरोस्, यो मुद्दामा कसैको चलखेल होला, कसैको शक्ति होला, यो आजका दिनसम्म मान्य न्यायाधीशहरूमा नदेखिएको हुँदा पल्साको मुद्दा इमिडिएट टुङ्गो लाग्छ, तर पल्साका तर्फबाट पनि पहल कदमी त गर्नुपर्छ।
सर, जुन रूपमा दर्शकहरूले, आम दर्शकहरूले हिजोको त्यो न्यायाधीश उपस्थिति नहुनुलाई एकदम गम्भीर रूपमा हेरेका छन् र न्यायाधीशको त्यहाँ चलखेल भयो भनेर न्यायाधीशको यसमा कमजोरी हो कि कसको ठ्याक्कै सर?
मानवीय रूपमा कोही दिन कोही व्यक्ति अनुपस्थित हुन सक्छ के? अब मान्य श्रीमानका के के समस्या थिए भन्ने कुरा त श्रीमान आएर चाहिँ मिडियामा बोल्दै हिँड्ने कुरा भएन।
श्रीमानमाथि आरोप त लाग्यो नि त सर,
त एक दिन इजलासमा उपस्थित हुन नसक्दा उहाँले बिदा लिँदा चाहिँ उहाँमाथि चाहिँ त्यत्रो आरोप लाग्ने हो र भने यो कुरा हेर्नुहोस्, फेरि हामीले के हो भने मिनिङफुल हिसाबले बोल्न पर्छ के। यहाँ चाहिँ पलका पक्षमा भनेर चाहिँ जे जे भए त्यो सबै कुराको विरोध गरेर हिँडेर हुन्छ त? सधैँ उहाँ अनुपस्थित हुनुभएको हो र?
पललाई छुटाउनै चाहँदैनन् भन्ने पनि बाहिर भरम चल्यो।
त छुटाउन चाहने नचाहने एउटा कुरा भयो, तर उपस्थिति त एक दिन नहुँदैमा त मुद्दा त टुङ्गिँदैन नि, अर्को हप्तामा मुद्दा भइहाल्छ नि।
हजुर, जुन रूपमा सर हामीलाई अर्को खबर आएअनुसार तपाईँलाई पल शाहले हिरासतबाट विशेष सन्देश पठायो भन्ने, तपाईँको सामु सन्देश पुग्यो कि पुगेन?
मैले आफै पल शाहलाई भेटिसकेका मान्छे, मलाई अरू के सन्देश र उसलाई सहयोग गर्ने कुरामा म कटिबद्ध छु। हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि छु।
त्यसो भए पल शाहलाई तपाईँको फुल्ली समर्थन अथवा सहयोग रहन्छ।
सहयोग किन नरहनु? म आम न्यायको खोजी गरेका हरेक नेपाली नागरिकलाई सकेको चाहिँ न्यायिक सल्लाह, सुझाव र सहयोग गर्न म तत्पर नागरिक।
त्यसो भए यो आउने 21 गते तारिक छ भन्ने सुनिएको छ, अहिलेसम्म हल्ला मात्रै आएको छ। यो हल्लाको बिचमा चाहिँ हाम्रो यज्ञमणि सरले बहस गर्न गएको देख्न पाउँछौँ हामी, यही मिडियाले खिच्न पाउँछौँ।
त्यो प्रश्न मलाई नराख्नुहोस् कि त्यो पल शाह र उसको परिवारलाई सोध्ने प्रश्नलाई म माथि तेर्स्याएर मलाई अप्ठ्यारो नपार्नु।
अहिले तपाईँ रेडी हुनुहुन्छ कि ठ्याक्कै भनिदिनुहोस् ल, आज खुल्लम खुल्ला रूपमा भन्नुहोस्, आम दर्शकलाई खुल्लम खुल्ला रूपमा भनिदिनुहोस्, तपाईँको मनमा केही नराखेर। ल यज्ञमणि सर रेडी छ,
होइन ए बाप, मलाई पल शाहले मेरो मुद्दामा बहस पैरवी गरिदिनु पर्यो भन्दाखेरि म गरिदिउँला भनेर उसैको अगाडि बोलेर हिँडेको मान्छे म तयार नहुने कुरा भयो र? अब के सोध्नुहुन्छ? म तयार छु,
तपाईँ तयार हुनुहुन्छ?
गाडी तयार छ, तर चक्का ठिक छ कि छैन चेक गर्नुहोस्।
हस्, अब हामी अन्तिममा छु सर, अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई र आम तपाईँप्रति पोजिटिभ हुने तपाईँका शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले भन्नुपर्ने आजका दिनसम्म मैले पल शाहलाई जे सहयोग गरेँ उसलाई भेटेर गरेको छ, उसलाई मैले सल्लाह दिएको छु, उसको परिवारलाई चाहिँ मैले भनेको छु, तर मैले व्यक्तिगत रूपमा कसैसँग एक रुपियाँ फी पनि लिएको छैन। र यो मुद्दामा मैले सहयोग गर्दाखेरि मैले कुनै फी लिने, कमाउने, मुद्दा पेसी ढिला छिटा कोनी के के हुँदा वकिलहरूले फीका कारणले गरे भन्ने बजारमा हल्ला सुनिन्छ, त्यस्ता चिजमा म संलग्न पनि छैन।
तपाईँले त पलको वकिल भनेर चिन्छन् सर,
होइन, चिन्नु एउटा कुरा हो नि, तर मैले त पलको मुद्दा लम्ब्याउन खोजेको हो भन्ने बुझ्नु भएन।
होइन? गुनासो त छ सर तपाईँप्रति। तपाईँलाई दुनियाँले चिन्ने भनेको पलको वकिल भनेर यज्ञमणि नेउपानेलाई, तर यज्ञमणि नेउपाने नै पलको मुद्दामा संलग्न छैन।
त्यसको कारण के हो मलाई किन भन्न लाउनुहुन्छ, तपाईँहरू भन्नुहोस् न।
होइन, हामीले कसरी भन्ने सर? दर्शकहरूले जहिले पनि भन्छन् पलको,
ए बा, म पललाई सहयोग गर्न तयार छु मनदेखि। अब मैले यहाँभन्दा कति बोलौँ?
तपाईँ त हुनुहुन्न नि त त्यो वकिलको लिस्टमा।
त्यो त मेरो दोष हो।
दर्शकले त तपाईँलाई चिन्छन्, अरू कसैले अहिलेसम्म आएर पलको केसमा यो यो भयो भनेकै छैन।
त्यही त, अब त्यो मेरो दोष कि गुण कि मेरो राम्रो पक्ष कि नराम्रो पक्ष कि के हो त? यो सहयोग हो कि
दान हो कि?
दान हो कि? अब म के गरौँ? विश्व साइकल यात्री जस्तो साइकल बोकेर अब मलाई चाहिँ घुम्न लागौँ, के गरौँ मैले? ल भन्नुहोस् त, तपाईँ सल्लाह दिनुहोस्, अब मैले के गरौँ?
अब आज हामी आम दर्शकलाई चाहिँ सल्लाह र सुझावको अपेक्षा गरेको।
मैले पेसी सुन्नुहोस्, मैले यो भनेको इजलासमा पेसी चढ्यो भने पल्साका तर्फबाट वकालतनामा दर्ता हुँदा म बहस गर्न तयार मान्छे हो। यहाँभन्दा अरू म काठमाडौँमा अब ल प्र्याक्टिस गर्छु, तनहुँमा गएर म के गरौँ, नवलपुरमा म गएर के गरौँ, आज गएर चाहिँ मैले त्यहाँ चाहिँ गएर चाहिँ कराउँदाखेरि पनि पेसी भोलिलाई हुने होइन, चाहिँ पेसी हटायो भने मैले चाहिँ नहटाऊ भनेर कसैलाई चिच्याउने कुरा भएन, के गरौँ ल भन्नुहोस् त। त्यसो भएकाले मलाई कसैले पनि दोष नदिनुहोस्। मैले सफा हात र स्वच्छ हृदयले पलका लागि जति गरिदिएँ नि, मलाई लाग्दैन कसैले पनि यति बोलिदिएको छैन। अब मैले यहाँभन्दा के भन्नु,
तपाईँले त हर पोइन्ट पोइन्टमा चिरफाड गरिदिनु भएको छ, त्यो पनि मिडिया मार्फत, त्यो पनि एकजनालाई होइन सयौँ यस्ता केसहरूलाई हेल्प गर्ने गरी गर्नुभएको छ।
अब यो चाहिँ निर्णय चाहिँ आम दर्शकलाई नै छोडौँ। अन्तिममा सर दर्शकलाई के छ सुझाव अन्तिममा उ गरेर अब टुङ्ग्याइदिउँ।
दर्शकलाई नमस्कार।
हस्, thank you so much.